नमस्ते दर्शकवृन्द, गरुड पुराण जीवन र मृत्युको गहन ज्ञानको अमर ग्रन्थ हो, जसले केवल यमलोकको यात्रा मात्र होइन, जीवित छँदै सुखी, धार्मिक र पूर्ण वैवाहिक जीवन कसरी बिताउने भन्ने सूक्ष्म सूत्रहरू पनि दिन्छ। आज हामी एउटा यस्तो रोमाञ्चक, कामनाले भरिएको र अन्तमा आध्यात्मिक जागरण दिने पौराणिक कथा सुनाउँछौं, जहाँ बाहिरी रूपको अहंकार र आन्तरिक प्रेमको शक्तिबीचको तीव्र सङ्घर्ष छ। के केवल शारीरिक सुन्दरताको आधारमा पतिको स्पर्शलाई घृणा गर्नु र वैवाहिक सुखबाट आफैलाई वञ्चित गर्नु धर्मसम्मत हो? यो कथाबाट गहिरो सिकाइ लियौं। धेरै समय अघिको कुरा हो। एक शक्तिशाली राजाको विशाल राज्यमा सुन्दर नामका एक युवक बस्दथे। उनको नाम जस्तै पहिले उनी अत्यन्त रूपवान थिए, माइनस अग्लो कद, बलियो शरीर, चम्किलो अनुहार र गहिरा आँखा। तर एउटा भयानक अग्नि दुर्घटनामा उनको अनुहार पुरै डढ्यो। छाला खुम्चियो, ओठ बाङ्गिए, नाक विकृत भयो र आँखाको वरिपरि कालो डाग बस्यो। अब उनी देख्दा मानिसहरू डराउँथे, तर उनको हृदय पहिले जस्तै कोमल, धैर्यवान र प्रेमले भरिएको थियो। उनले कहिले आफ्नो दुर्भाग्यलाई दोष दिएनन्, बरु अरूलाई सहयोग गर्न थाले। राजाको दरबारमा उनको विवाह लावण्या नामकी एक अतुलनीय सुन्दरीसँग भयो। लावण्या साँच्चै कामदेवकी रचना जस्ती थिइन्, माइनस लाम्चा काला केश, दुध जस्तै सेतो चम्किलो छाला, पातलो कम्मर, उन्नत स्तन, गुलाब जस्ता ओठ र यस्ता आँखा कि जसले पुरुषहरूलाई मोहित पार्थे। दरबारका युवा राजकुमारहरू र सैनिकहरू उनको एक झलकका लागि तिर्खाएका थिए। विवाहको दिन सबैले भन्थे, यो जोडी स्वर्गको हो। तर विवाहको पहिलो रातदेखि नै लावण्याको मनमा घृणा पस्यो। जब सुन्दरले कोमलतापूर्वक उनको हात समात्न खोजे, उनले झट्का दिइन्, तिम्रो यो विकृत अनुहार र डरलाग्दो स्पर्श मलाई घिन लाग्छ। उनले कठोर स्वरमा भनिन्, म तिमीसँग एउटै ओछ्यानमा सुत्न सक्दिन, म अलग महलको कोठामा बस्छु। सुन्दरको हृदय टुक्रियो, तर उनले मौन धारण गरे। उनले लावण्यालाई कहिल्यै जबरजस्ती गरेनन्, उनको रक्षा गरे, उनको हरेक इच्छा पूरा गरे, तर उनको आफ्नै बासना वर्षौंसम्म दबिएर रह्यो। लावण्याको युवा शरीरमा रातहरूमा आगो लाग्थ्यो। एक्लै कोठामा उनले आफ्नो शरीरलाई स्पर्श गर्थिन्, आफ्नै हातले सान्त्वना खोज्थिन्, तर त्यो सान्त्वनामा अपराधबोध र रिक्तता हुन्दगी। उनको मनमा दरबारका युवा राजकुमार वीरसेनको छवि बारम्बार आउँथ्यो, माइनस बलियो छाती, सुन्दर अनुहार र कामुक मुस्कान भएको। उनले कल्पनामा वीरसेनसँग मिलन गर्थिन्, तर वास्तविकतामा उनको पति सुन्दरको विकृत अनुहारले उनलाई घृणा उत्पन्न गर्थ्यो। दिनदिनै उनको मनमा प्रश्न उठ्थ्यो, माइनस के म यो जिन्दगीभरि यस्तै कष्ट भोगेर बिताउन बाध्य छु? यही बेला राज्यमा एक महान विद्वान ब्राह्मण पदार्पण गरे, जो गरुड पुराणको गहन प्रवचन दिइरहेका थिए। हजारौं मानिसहरू उनीको प्रवचन सुन्न आउँथे। लावण्याले पनि जिज्ञासावश र आफ्नो मनको द्वन्द्व समाधान गर्न त्यहाँ गइन्। प्रवचन सुन्दा उनको हृदय कम्पायमान भयो। अन्तमा उनले ब्राह्मण सामु नम्रतापूर्वक प्रश्न गरिन्, माइनस हे महात्मन, यदि पतिको शरीर विकृत छ, उसको स्पर्शले घिन लाग्छ र शारीरिक सम्बन्ध राख्न मन लाग्दैन भने के यस्तो पतिलाई त्याग्नु वा अलग बस्नु पाप हो? ब्राह्मणले गम्भीर तर करुणामय स्वरमा भने, पुत्री, गरुड पुराणमा स्वयं भगवान विष्णुले गरुडलाई उपदेश दिँदै भन्नुभएको छ, माइनस यो शरीर त माटोको भाँडो मात्र हो जसले केही समयका लागि आत्मालाई बोकेर हिँड्छ। बाहिरी रूप क्षणिक छ, जस्तै बादलको छाया माइनस आउँछ र जान्छ, तर कर्म, प्रेम र आत्माको शुद्धता अमर हुन्छ। वैवाहिक सम्बन्ध केवल सन्तानका लागि मात्र होइन, एकअर्काको शारीरिक र मानसिक कामनालाई धर्मसम्मत रूपमा पूरा गर्न पनि हो। पत्नीले पतिको स्पर्शलाई घृणा गर्छे र शारीरिक मिलनबाट विमुख हुन्छ भने त्यो घृणाले उनको आफ्नै आत्मालाई दूषित गर्छ। ब्राह्मणले थपे, गरुड पुराणको प्रेतखण्डमा स्पष्ट लेखिएको छ, माइनस जसले आफ्नो जीवनसाथीलाई रूपहीनता, रोग वा विकृतिको कारणले घृणा गर्छ र वैवाहिक कर्तव्यबाट पन्छिन्छ, उसले अर्को जन्ममा ठूलो यौनिक र शारीरिक कष्ट भोग्छ। कदाचित ऊ आफै त्यस्तै विकृत शरीरमा जन्मिएर घृणाको शिकार बन्छे। यदि पतिको हृदय शुद्ध छ, ऊ संरक्षक छ, प्रेम गर्छ र तिमीलाई सम्मान दिन्छ भने उसको बाहिरी रूप होइन, उसको स्पर्शको कोमलता र प्रेमको गहिराईलाई स्वीकार गर्नुपर्छ। कामना दबाउनु प्रकृतिको नियम विरुद्ध हो र त्यसले आत्मालाई कमजोर बनाउँछ। यो प्रवचन सुनेर लावण्याको मनमा भूकम्प गयो। घर फर्केर उनले रातभरि निदाउन सकिनन्। उनको शरीर जलिरहेको थियो, तर यो पटक घृणाको आगो होइन, आत्मग्लानीको आगो थियो। उनले सुन्दरलाई सम्झिन्, माइनस उनले कहिले गुनासो गरेनन्, उनको हरेक इच्छा पूरा गरे, उनलाई कहिले अपमानित गरेनन्। उनले आफ्नो घमण्ड र घृणालाई श्राप ठानिन्। अगाडिको रात अन्ध्यारो र शान्त थियो। लावण्या चुपचाप सुन्दरको कोठातर्फ लागिन्। सुन्दर एक्लै ओछ्यानमा लडिरहेका थिए। उनको विकृत अनुहार चन्द्रमाको उज्यालोमा पनि भयंकर देखिन्थ्यो। तर लावण्याले आँट गरिन्।
उनले आफ्नो रेशमी वस्त्र खोलेर ओछ्यानमा पसिन् र सुन्दरलाई बिस्तारै अँगालो हालिन्। सुन्दरको आँखा खुल्यो, उनी छक्क परे। लावण्या, तिमी माफ गरिदेऊ मलाई। लावण्याको स्वर कम्पित थियो। म अन्धी थिएँ। मैले तिम्रो बाहिरी रूप मात्र देखेँ, तिम्रो हृदय देखिन। आजदेखि म तिम्री पूर्ण रूपमा हुँ। उनले सुन्दरको विकृत अनुहारलाई आफ्नो नरम स्तनमा टाँसिन्, उनको बाङ्गा ओठलाई आफ्नो ओठले चुमिन्। पहिलो पटक उनले घृणालाई प्रेममा बदली। सुन्दरको आँखाबाट आँसु बगे, तर उनको शरीरमा वर्षौंदेखि दबिएको वासना जाग्यो। उनले लावण्यालाई कोमलतापूर्वक अँगालोमा लिए, उनको हरेक अङ्गलाई श्रद्धा र प्रेमले स्पर्श गरे। त्यो रात उनीहरूको मिलन तीव्र, लामो र अतुलनीय भयो। लावण्याले महसुस गरिन् कि साँचो सुख शारीरिक सुन्दरतामा होइन, आत्माको समर्पण र प्रेमको गहिराईमा हुन्छ। सुन्दरको कोमल स्पर्श र धैर्यले उनको सबै कामनालाई शान्त र पूर्ण बनायो। त्यस रातदेखि उनीहरूको वैवाहिक जीवन स्वर्ग जस्तो भयो। लावण्याले दरबारमा सबैलाई भनिन्, मैले संसारको सबैभन्दा सुन्दर पुरुष पाएकी छु, किनकि उनको हृदय सबैभन्दा सुन्दर छ। मित्रहरू, यो कथाको गहिरो सार यो हो कि बाहिरी रूपको चमक क्षणिक हुन्छ, तर आन्तरिक गुण, प्रेम, धैर्य र शारीरिक भावनात्मक समर्पण जुनी जुनीसम्म टिक्छ। गरुड पुराणले हामीलाई सिकाउँछ, माइनस वैवाहिक सम्बन्धमा अनुहारभन्दा व्यवहार, स्पर्शभन्दा प्रेम र घृणाभन्दा समर्पण ठूलो हुन्छ। कामनालाई दबाउनु होइन, धर्म र प्रेमसँग जोडेर पूर्ण गर्नु नै सच्चा सुख र मोक्षको बाटो हो। तपाईलाई यो विस्तृत र रोमाञ्चक कथा कस्तो लाग्यो? कमेन्टमा आफ्नो अनुभव वा विचार अवश्य लेख्नुहोला। यस्तै गहिरा आध्यात्मिक र प्रेरणादायी कथाहरूका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्ते।